सो गाइस, काममा आउने बित्तिकै चाहिँ उयो छ नि, उयो तालु बुढोले मलाई बोलाएर यता लिएर आयो होइन। स्याला त्यो कालेले मलाई थर्कायो यार भर्खर यहाँ। मलाई अहिलेसम्म बाउले त गाली गरेको छैन नि यार, अहिले साउले पनि होइन, साउ पनि त्यो कुन चाहिँ काले लेडे मरिजाएको। दाइको उपस्थिति भइसकेको छ होइन।
त्यसको प्रोफाइलमा गर।
ओए सक्छ त कसैले अब 3 star.
त्यो ठाउँमा म इन्टरभ्यू गर्छु। मलाई त जाने होइन।
Hello guys, welcome to my new vlog. अनि त्यसपछि आज चाहिँ म बिहान बिहानै उठेँ 10 बजीतिर गाइज। अब आज त काम छैन नि त, काम भन्दा नि कलेज छैन। अनि त्यसपछि बिहानभरि सुतेँ गाइज। अनि त्यसपछि उठेर खानासाना नि खाइसकेँ गाइज, फ्रेस नि भइसक्यो। ऊ त्यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, ऊ खाना बजाइरहनु भएको छ गाइज होइन। मेरो क्यामेरा किन यस्तो आयो थाहा छैन। ऊ त्यहाँ चाहिँ हाम्रो भेना सोल्टी हुनुहुन्छ ऊ। अनि गाइज आज चाहिँ हामी मोबाइल लिन जान्छौँ, यदि मिल्यो भने है, मिल्यो भने आज मैले अनबक्सिङ गर्छु गाइज मोबाइलको। सो अनि त्यसपछि त्यही हो गाइज, भिडियो फुल हेरिदिनु होला। हिजोको भ्लग पनि एकदमै लामो भएको थियो, आजदेखि लामो लामो भ्लग आउँछ गाइज। सो गाइज मैले न्यु रोड जाउँ भनेर भनेको, फेरि अफिसबाट फोन आयो। अब चाहिँ म अफिस जान्छु गाइज होइन। उता मलाई चाहिँ भेनाले छोडिदिने रे। सो गाइज म चाहिँ लागेँ अफिसतिर होइन। अब अर्काको काम के गर्नु गाह्रो छ। अब अहिले फोन गरिहालेँ, नत्र त म अहिले एकछिनमा न्यु रोड गएर त्यहाँ जाने विचार थियो होइन, काम छ होला। सो दिउँसो मिल्यो भने दिउँसो जान्छु, नत्र चाहिँ त्यस्तै भयो गाइज होइन। हामी चाहिँ सरर गयौँ। सो गाइज अब चाहिँ एकछिनमा म अफिस पुग्छु। अनि त्यसपछि आज चाहिँ दिनभरि के के हुन्छ सबै देखाउँछु। सो गाइज लास्टसम्म भिडियो हेरिदिनु होला, भिडियो चाहिँ एकदमै लामो हुन्छ होइन। So let's go. So guys मलाई चाहिँ भेनाले यहाँसम्म छोडिसक्नु भएको छ होइन। अनि अब चाहिँ म काममा जाँदैछु होइन। मेरो काम चाहिँ उयहाँनिर हो, ऊ यो ओरेन्ज कलरको होइन।
हजुरको जुत्ता ल्याइदिएछ।
हेलो।
ओके।
हेलो।
हेलो।
के छ हालखबर? के छ हालखबर भन्ने? सो गाइज काममा आउने बित्तिकै चाहिँ उयो छ नि, उयो तालु बुढोले मलाई बोलाएर यता लिएर आयो होइन। सो गाइज म चाहिँ यहाँ काममा आउने बित्तिकै साला तालु बुढोले यो बोकाएर पठाइदिएको छ। केही छैन, काम त गर्नु पऱ्यो गाइज, त्यो पनि आउने बित्तिकै साला उठाएर लिएर गइदिरहेको साला तालु। सो गाइज अब भर्खर त्यहाँ गएर 2 कार्टुन लिएर आयो होइन। अब त्यहाँबाट आउने बित्तिकै फेरि अर्को ठाउँ जारेको थियो भने उहाँ फान्द्रमा गाइज होइन। अहिले चाहिँ म यहाँनिर छु, यहाँ कता ब्लू क्रस हस्पिटलनिर। अब यहाँबाट नि ऊ पर उहाँ परसम्म गएर खै के लिएर आउने हो थाहा नि छैन, सिधै त्यहाँ जारे होइन। अब त्यहाँ जानै पऱ्यो गाइज होइन। अनि त्यहाँ चाहिँ मेरो साथी नै काम गर्छ, अब अहिले त आएको छ कि छैन, मैले लगाइदिएँ हो त्यसलाई नि, त्यो पनि भेटिन्छ होला गाइज। अनि त्यही हो, अब के के लानु, भ्लग चाहिँ फुल हेर्नु होला गाइज होइन। त्यो त अर्काको काम गर्न नि गाह्रो छ हौ गाइज, हेर्नु यस्तो टन्टलापुर घाममा होइन। मलाई त गर्नै मन लाग्दैन क्या, तै पनि गर्नै पऱ्यो गाइज। अब धेरै होइन, धेरै गर्दिनँ, त्यही हो। हद्दो गरेँ 1-2 महिना, 2-3 महिना, त्यसपछि गर्दिनँ गाइज। सो गाइज म चाहिँ आइपुगिसकेको छु होइन। ऊ त्यो माथि हो अफिस चाहिँ, ऊ त्यो माथि सेकेन्ड तल्लामा। मैले चाहिँ 0.5मा राखेको छु यो क्यामेरा एङ्गल। अनि त्यसपछि जुम गर्न चाहिँ मिल्दैन गाइज होइन। सो त्यही हो, अब चाहिँ त्यहाँ गएर के सामान हो बोकेर टुइका टुई आउनुपर्छ। So let's go. म चाहिँ मान्छे त देखेँ मैले, अब को को छन् थाहा छैन, यसो साथीभाइहरू त्यसलाई बोकेर आउनुहुन्थ्यो। Let's go.
Hello.
दिदीले के सामान भन्नुभएको थियो?
हो अरे के दाइ, ऊ दिदीले के भन्नुभएको थियो सामान?
मलाई थाहा छैन।
थाहा छैन?
सामान लिएको थियो यो दुइटा होइन, यही दुइटा हो कि सायद।
खै अर्को आएन? आएन?
उसको आउने बेलै भएको छैन कि 12 बजी
ए।
केही सामान होला।
अँ।
छैन त है। हजुर, त्यो 34,000 इन्टु 40 गर्नु न म बिल बनाइदिइरहेको तपाईँको।
खालि।
कसरी? होइन, 33,500 प्लस 40। हजुर। हजुर। दाइ, तपाईँले मैले तपाईँलाई अक्सिजनको एउटा
यो के हो हुन चाहिँ? कुन चाहिँ हो यो?
त्यो भनिसकेको
के लिएर आऊ, ऊ लिएर आऊ, यता लिएर आऊ, केही छैन है। तिमी जाऊ रे, लिएर आऊ रे, के लिएर आऊ, लिएर आऊ, यहाँ आएर के भन्नु?
कन्ट्याक्ट हुन्छ नि त।
सो गाइज, म चाहिँ भारी बोकेर लागिसकेको छु पसलतिर होइन। अनि स्याला त्यो कालेले मलाई थर्कायो यार भर्खर। यहाँ आफू बोकेर लान्छ यहाँ यस्तरी होइन। अनि उसले सामानै रेडी गरेको छैन। अनि उसले सामान रेडी गर्ने बित्तिकै भाइ किन नलगेको भन्छ भ्यान्छ। साला कालेलाई मैले जानेको थिएँ, के गर्नु अब अर्का काम पऱ्यो नि त गाइज। साला यस्तो थर्काइदिन्थेँ कि मैले त्यसलाई, फेरि साउन्डले गर्दा गाली गर्छिन् भन्ने मात्रै हो। अर्का काम भएर गाइज जे पनि सहनुपर्छ होइन, नत्र भने मैले त्यो काले बाहिरतिर को भए त साला भुँडी फुट्ने गरी हानिदिन्थेँ। जो त अर्कालाई गाली गर्छ यार। मलाई अहिलेसम्म बाउले त गाली गरेको छैन नि यार, अहिले साउले पनि होइन, साउ पनि त्यो कुन चाहिँ काले लेडे मरिजाएको। सो गाइज, म चाहिँ अब फेरि पठाउने सामान पठाउनु लाग्नु भएको रहेछ। अनि चाहिँ त्यसलाई पैसा दिन जाँदैछु। किन हो मैले पैसा दिएर त्यसलाई भन भनेर भन्नुभएको, अब के भन्ने हो नि थाहा छैन है। So let's go. तपाईँ हो?
कति छ मोबाइल नम्बर तपाईँको?
उहाँको त 9769 होला। हो?
हजुर, तपाईँको पेमेन्ट तपाईँले दिन्छ भन्नुभएको थियो।
हजुर, कति हो? यति पठाउनु भएको है? हस्, thank you. ए गाइज, सामान पठाउनु रहेछ कि, ए सामान लिन पठाएको रहेछ गाइज। सामान कहाँबाट ल्याइदियो यस्तो है। सो गाइज, अब चाहिँ यो सामान लिएर म अफिस जान्छु। अलिक ढिलो आएछु गाइज, नत्र यो सामान मैले लिन जानु पर्थ्यो, ठिकै भयो। यो स्कुटर चाहिँ गाइज कस्तो हुन्छ भने पहिला नपाएको बेलामा चाहिँ पाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अनि पाइसकेपछि चाहिँ त्यो झ्याउ हुन्छ क्या गाइज, त्यो चलाइरहन, बाटोमा हिँड्न यस्तो घाम छ गाइज, देख्न सक्नुहुन्छ। अनि त्यसपछि बाइक चलाउनु नपाएकै राम्रो लाग्छ गाइज सो मलाई चाहिँ। सो गाइज, अब चाहिँ नेक्स्ट काम आइसकेको छ होइन। यो एक बट्टा लिएर गएर कता हो यो अल फाइन भन्ने ठाउँमा लगेर दिनुपर्ने चाहिँ होइन। सो अब चाहिँ म जाँदैछु। कता कता देखाए जस्तो त लागेको छ, तर ठ्याक्कै यहाँ त्यहाँ चाहिँ गएको छैन अहिलेसम्म। अब हेर्दै हेर्दै गयो भने भेटिएला नि त होइन। सो let's go, हेर्दै जाउँ है। बसेकै छैन गाइज, म टुसुक्कै बसेको छैन अहिले, गाह्रो छ हौ। कता छ त यार अल फाइन? ए उता रहेछ गाइज चाहिँ अल फाइन सर्जिकल हाउस भनेर होइन। खै त मान्छे छैन नि त यार। हेलो, खै त छ नि त, छैन नि त है। ए यहाँ पो रहेछ अल फाइन यार। ए यता र उतै हो तपाईँहरूको? उता नि हो तपाईँहरूको?
के चाहियो?
यो पठाउनु भएको थियो क्या मेडिकल बजारबाट।
मेडिकल बजारबाट?
अँ, अल फाइन भने होइन। अनि त्यही भन्नुभएको थियो, पठाउनु भएको क्या।
यहाँ राख्ने रे? ल, अहिले दाइलाई थाहा हुन्छ ल।
ल।
भन्नु न। यही त हो नि, यही हो। सो गाइज, अब थाहा नै रहन्छ साउनीलाई है। अब साउ आएपछि थाहा हुन्छ अरे। जेसुकै होस्, मलाई त जहाँ पठा भन्छ त्यही पठाइदिने हो, जहाँ लग भन्छ त्यही लगिदिने हो। आनन्द छ गाइज। So let's go. अब गाइज भर्खर त यहाँ एक दुईवटा ठाउँ गइयो है। अब यहाँ आएर फेरि धस्काइ हान्नै छ गाइज होइन। यहाँ एक धस्काइ हानिसकेपछि बल्ल अलिकति फ्री हुन्छु जस्तो आशा लागेको छ गाइज होइन। आज भेनाको फोन लिन नि जान पाइएन, भेना गइसक्यो। अघि फेरि भेनाको त्यो अघि हिजो हेर्न गएको ठाउँकोले मोबाइल आउँछ भनेर भन्दै थियो, खै के हो के हो गाइज। अलि एकछिनमा यसो बाहिर निस्किने काम पऱ्यो भने, यसो बाटो पऱ्यो भने जाम भन्ने सोच थियो है। यहाँ त फ्री नै हुँदिनँ बाहिर गाइज काम गरेर यार। तर आइतबार आइतबार प्रायः त्यस्तै हुन्छ कि गाइज, खासै फ्री नै भइन होइन। त्यही हो। यहाँ चाहिँ पुरै टेस्ट हुँदैछ गाइज होइन।
एक वर्षमा पनि दिने सर्भिसिङको पनि त त्यही त हो। अब जसले एक वर्षभित्रमा बनाउन सक्छ, उसले एक वर्षपछि पनि बनाउन सक्नु पऱ्यो नि त। यो एक वर्ष चाहिँ फाल्ने कुरो त भएन।
होइन, त्यसको फरक भयो हजुरलाई होइन। राम्रो सामान हो। अब हाम्रो लुम्बिनीमा
बन्छ, एकदम बुझेँ मैले, बन्छ कि बन्दैन भन्ने कुरा हो।
बन्छ।
त्यही त, तपाईँहरूले आफै गर्नुहुन्छ नि सर्भिसिङ?
आफै गर्छ। तपाईँलाई केही समस्या भयो भने आफै हामीले सामान मगाएर होइन गर्न सकिन्छ नि त, आफ्नो सामान त।
यसको चाहिँ कति पर्छ?
यसको हजुरलाई मैले रेट एकचोटि भनेको छु भनेको
खै यो यसको खै एसेसरी
यसको एक्सर्साइज म सबै हेर्नु।
तल।
यो फेरि यो त खोल्न नमिल्ने हो क्या?
सो गाइज, अहिले चाहिँ कोही पनि छैनन् पसलमा, म मात्रै छु। यस्तो चम्काउने चम्काउने काममा लागेको छु गाइज होइन। अब चम्काउनै पऱ्यो, सबै गर्नुपर्छ गाइज, सानो ठुलो काम भन्नु भएन। पुस्ने, मस्काउने, चम्काउने, टल्काउने, बेच्ने, कुद्ने सबै गर्नुपर्छ गाइज, त्यही हो। अब चाहिँ पुसी पनि भ्याएँ मैले, चमक्कै चम्काइसकेँ गाइज। देख्न सक्नुहुन्छ यहाँ गाइज, पसल मैले टिलिक्कै टल्काइसकेको छु होइन। अब चाहिँ यहाँ के होला जस्तो छ है गाइज। ल टक्क लाएर आज अब चाहिँ गाइज म लामो लामो भ्लग हाल्छु होइन। अब छोटो छोटो भ्लग हाल्न पनि झ्याउ लाग्यो, त्यो यत्रो यत्रो क्लिप बनायो एक मिनटमा सकिन्छ होइन। अनि मलाई एउटा साथीले भनेको थियो कि सानो सानो भ्लग नहाल, ठुलो ठुलो भ्लग हाल भनेर। अनि मैले त्यसको कुरो मन पऱ्यो होइन। अनि त्यसपछि त्यो साथीले चाहिँ यो भ्लग हेरिरह भने कमेन्ट गर है केटा, मैले हो भनेर। सो गाइज त्यही हो।
अक्सिजन लेभल होइन, यो केबिआर भनेर राखेको छ नि, यो चाहिँ बिट पर मिनट भनेको चाहिँ मुटुको धड्कन होइन। यो 96 भनेर देखायो नि, पर्सेन्टेजमा देखाउँछ क्या अक्सिजन चाहिँ। यो लानुहुन्छ भने चाहिँ 2500 रुपियाँ हो। यो चाहिँ जर्मनी ब्रान्ड हो होइन,
यो चाहिँ कता?
यो पनि जर्मनी नै हो। 3 वर्षको वारेन्टी हुन्छ, यसलाई 1 वर्षको वारेन्टी हुन्छ।
यो चाहिँ कस्तो छ यहाँ?
हजुर,
यो चाहिँ हेर्नु पनि कस्तो छ?
यो हेर्ने
के होइन यो, यसको यहाँ है।
फ्यान अन गर न।
फ्यान अन गर्ने, फ्यान।
यो चाहिँ माथि स्टिकर होइन, निकाल्नु छैन भनेको 90 सेकेन्ड र 76, 92, 94 देखायो अक्सिजन। के गर्नु छ?
मिलाएर दिनु त अलि।
कुन चाहिँ
त्यो ऊ छ
कुन चाहिँ
प्रेसरमा
छ निकाल्ने?
एकचोटि।
तपाईँको चेक गरौँ होइन। प्रेसर नाप्दाखेरि चाहिँ धेरै टाइट गर्नु होइन, बेला औँला छिर्ने हिसाबले होइन, धेरै टाइट पनि होइन, धेरै लुज पनि होइन। अरू केही गर्नु परेन। अब ट्याक्क अन गर्नु मात्रै रहेछ, आफै रिड गर्छ। औँला हात चाहिँ यस्तो गर्नुपर्छ रेस्टिङ पोजिसनमा, गर्नुपर्छ।
लुज छैन।
रेस्टिङ पोजिसनमा राख्ने। 120/90 छ।
यो एकदम ठिक छ।
90 ठिक हो भाइ।
120/80 हुनुपर्ने हो, त्यो अलिअलि तलमाथि त भइहाल्छ।
घामले तापेर नि होला अहिले होइन।
अँ।
कतिको ऊ हुन्छ यो?
यो ±3 हुन्छ, एकुरेटै हुन्छ, तर ±3 गर्नुपर्छ डिजिटल
प्लस माइनस त्यो अर्कोले भन्दा अहिले त्यति कम हुन्छ। अर्को अलि युज गर्नु अप्ठ्यारो हुन्छ होला होइन।
म्यानुअल हुँदैन होइन। युज गर्न नजाने भने फेरि जानिँदैन, तर यो पनि एकुरेटै हुन्छ, त्यस्तो नराम्रो तपाईँलाई।
कति पर्छ यसको?
यसको 3000। ट्र्याक गरेर राख न त।
कुन?
अक्सिजन।
अक्सिवाच कुन भयो एउटा। सो गाइज, भेनाले भेटे खोजे जस्तो फोन चाहिँ भेटेको थियो गाइज होइन, तर कलर चाहिँ म्याच भएन अरे। अनि त्यसपछि यहाँ आउनु भएको छ भिनाजु चाहिँ होइन, कलरै म्याच भएन भनेर नि, कलर चाहिँ हरियो कलरमा रहेछ, यो केटीले बोक्ने जस्तो भयो भनेर उहाँ एकदम चिन्तित हुनुहुन्छ।
खेल्दिनँ म त।
कलमा कल गएको गाई छ गाइज होइन। अनि अब चाहिँ बानेश्वरमा एक ठाउँमा छ अरे। फेरि अहिले यो सेट कहीँ पनि पाइरहेको रहन्छ क्या गाइज, न्यु रोडभरि पनि रहेनछ। अनि उता जोगाएको ठाउँ उता चाबेल पनि रहन्छ गाइज। अब चाहिँ भेना बानेश्वर जानुहुन्छ, अब मेरो त काम छ गाइज, कहाँ त्यसै जान दिँदैनन्। सो गाइज त्यही हो, भेनाले चाहिँ भेटायो भने अनि चाहिँ अनबक्सिङ गर्न चाहिँ पाएँ भने म जान्छु गाइज, त्यही हो।
कस्तो हुन्छ ड्रेस भन्नु त? सकेपछि एक मान्छे आइपुग्दा हुन्छ कि अगाडि चाहिन्छ? किनभने ऊ अफिस गएको छ, नानीलाई चाहिँ म यहाँ लिन आएको थियो।
किनभने फेरि त्यहाँ आधी घन्टा एक घन्टा लाग्छ, लिस्ट हुन्छ नि त लास्टमा कति। ल हुन्छ, ब्ल्याकमा छ नि है। होइन, फोन हुनु पऱ्यो, एक घन्टा डेढ घन्टा जति लाग्यो नि। उसलाई चाहिँ के भनेको छ भने 3 बजे मात्रै फुर्सद हुन्छु भनेको छ, त्यहाँ अरू गर्ने काम गऱ्यो भने त भइगयो नि। ल हुन्छ, ल म आइहालेँ।
हिँडे अब जाने भेना, ओ भेना।
म जाने अब। यो हावा चल्ने जे पायो त्यही खेला न। ए तातेर खेला र।
अनबक्सिङ गर्न मलाई बोलाउनु ल। म त्यही त ठ्याक्कै त्यहाँ पाएँ भने होइन,
दाइ कहाँ आउनु अहिले? पाइसके छ, भइसक्यो सबै भइसक्यो।
सबै डन गर्नु होइन त्यहाँ काम होइन। अनि दाइलाई फोन गरेर बोलाउने बेला भाइलाई नि एकचोटि लिएर आउनु भन्नु ल। ओके डन, ल जानु बाई। दाइको उपस्थिति भइसकेको छ होइन।
त्यसमा नम्बर
त्यसको प्रोफाइलमा गएर
त्यसलाई देखाइन त।
ओए सक्छ त कसैले अब 3 स्टार।
त्यो ठाउँको इन्डाइभ हान्दैन त, म इन्डाइभ गर्छु। कहाँ त्यो मलाई त थाहा छैन।
त्यसलाई फोन गरेर सोध्यो होला,
तपाईँ हिँड्दै आयो हो, हिँड्दै आयो हो?
अहिले भर्खरै
नम्बर त्यो मैले भनेको ठाउँको सबै सोधेँ होला। कल लाउनु त एकचोटि कल लाउनु त,
हजुर, के गर्नलाई
एकचोटि कल लाउनु त, म सोध्छु क्या।
के सोध्ने?
लोकेसन ठ्याक्कै यहाँ हो भनेर सोध्छु क्या।
लाइभ लोकेसन पठा भन्नु न।
सपोर्टै गरेन।
सपोर्टै गरेन
यस्ता मोबाइल नै चलाउनु छ्या, मेरोमा सपोर्ट गर्छु।
कस्तो यस्तो यस्तो
ए होइन होइन, त्यस्तो होइन गाइज, यस्तो बिल्ला भइरहेको है मेरो, यस्तो बिल्ला हुनु भएन है।
लाग्यो नि त।
2-3 वर्षमा आउँछ मेरो नि
भर्खरै कुरा गरेको थिएँ त मैले चाहिँ।
1 मिलियन सब्सक्राइबर पुगेपछि।
फेरि अगाडि मान्छे जान्छ कि पछाडि भने काम सक्दै गर्दा आउँदा हुन्छ भने म
यस्तो कि यस्तो हो।
ओए भएन है, यो भएन। यहाँ हेर्नु, मेरो नि चारवटा क्यामेरा
97
क्यामेरा हेर्नु न गाइज,
12
0 0 6 4 8 9 2।
एकैचोटि कल गरेपछि लाग्छ त भने।
यो त वाट्सएप हो नि त यो त।
होइन, त्यो त ऊ हो के
हेलो, त्यो त यो हजुरको लोकेसन ठ्याक्कै यो मिड बानेश्वर हो। मिड बानेश्वर त्यो पिपलबाट भित्र छिर्ने हो। पिपलबाट यस्तो लेफ्ट लाएर भित्र छिर्नु पऱ्यो होइन? एपेक्स कलेजबाट भित्रतिर छिर्नु पऱ्यो।
केही स्पोर्ट हान्न आउँदैन यहाँ दाइमा।
ए ल ल ल ल ल। ए ए चलाउनै आउँदैन त यार। ल त्यो ए ठ्याक्कै कति 72 भन्दा त 60।
60 रुपियाँमा मिड बानेश्वर हो। क्यामेरा यो ओ
खोज्या हो।
यतिमा त आउँदैन हो।
दाइ दाइ जाने बेला मलाई नि लिएर जानु है, म गर्ने हो क्या अनबक्सिङ।
सयसम्म आएन अहिले। कति ए राम्रै गर्छ
ल ल
जाने बेलामा जान अहिले अनबक्सिङ त उहाँले गर्ने हो।
अहिले जान्न,
अब कन्फर्म भइसक्यो नि, अब के गर्नु?
कन्फर्म हुन्छ। अनि त
गर्ने रे, उसले गरिहाल्छ।
तपाईँ पनि जाने होइन अहिले एकछिनमा?
नभए तैँले यस्तो गर्न, के अरे उहाँले बक्ससहित ल्याउनुहुन्छ 1500।
ए हुँदैन हुँदैन त्यस्तो त।
होइन त, कसरी खोल्ने त?
घर आउँदै कति बजिसक्छ मेरो, 8 बज्छ। अनि खोलेर कहिले हाल्ने भिडियो?
अनि 8 बजे घर खोल्ने।
राखिरहनु नि तिम्रो भाइ
ए
चार्जर त्यसैले सस्तोमै दिन्छ त्यसो भए।
1500 ल्याइरहेको होइन, त्योभन्दा बढी नहाल्नु।
हो, 1500मा
त्यसकोमा भए एक दुईवटा फ्रीमा हालिदिन्थ्यो, एउटा कभर फ्रीमा दिन्छु भन्थ्यो, त्यो भरि लाग्यो यो।
टेम्पर
मेरो यो हाइड्रोजेल फ्रीमा हालिदिन्थ्यो
त्यो त
यो पनि राम्रो छ ठाउँ, यो पनि राम्रै छ ठाउँ त।
केटीले बोक्ने छ हजुर।
केस पनि यस्तो छैन।
यो नि राम्रै छ।
राम्रै छ।
न यही लिएर आउँदा छ कि छैन, के के दिन्छ
बुझ्नु
भन्छु, केही पनि दिन्न सम्मै भन्यो भने नभए फेरि यही लिन फेरि चावल
एउटा,
त्यो भिडियोमा त यस्तो छ भनेर पेल्न पाइयो त।
मेरो एउटा हाइड्रोजेल हालिदियो भन्नु ल। ल
त्यहाँ गएर हालिदिन्छु भने थियो, अब के हाल्ने,
त्यो मोबाइल लिएर आउनु न त, त्यो मोबाइल
के लिएर आउने?
अनि क्याप त दामी छ त।
हो, त्यो मोबाइल त्यसलाई दिउँ होइन, अनि मेरोमा हाइड्रोजेल हाल्नु।
एउटाको एउटाले हालेर चाहिँ एउटाको मैले हाल्ने, दुईवटा भयो त्यस्तो, एउटा राख्थ्यो भने।
याङ्गो इन्ड्राइभ चाहिँ आउँदैछ होइन।
अनि ऊ ओ हेलो ल भागो यार।
त्यो पर बस्छ कि जोको त्यहीँ जानु।
जानु, कुदिहाल्नु।
कसरी उहाँको देखायो?
ल ल जानु, बाई बाई। मलाई बोलाउनु ल ल ल। सो गाइज, अब यो सामान चाहिँ अप्टिकलमा लानुपर्ने भयो अरे। र फेरि दिव्य दृष्टि रे, कहाँ हो त यार यो? मन्दिरको साइडमा भनेको नि, उता होला अगाडि। So let's go. दिव्य दृष्टि, दिव्य दृष्टि त्यो त होइन, ओ त्यहाँ रहेछ गाइज, दिव्य दृष्टि भनेर होइन, ऊ दिव्य दृष्टि। उयो सामान भन्नुभएको थियो मेडिकल बजार नेपाल, दिव्य दृष्टि भने होइन,
यहाँ कसले कसले मगाएको?
खोइ थाहा छैन, यहीँ पठाइदियो भन्नुभयो, यहीँ मेडिकल बजार
कसको नाममा
खोइ
विनय दाइको हो?
होला,
एकछिन लगाइदिन्छु।
कन्फर्म गर्नु न।
आउँदैछ। सर्जिकल सामान मगाउनु खोले।
हस् हस्। सो गाइज, सामान चाहिँ पुऱ्याइदिएँ होइन। सो गाइज त्यही हो, अब चाहिँ त्यति काम हुँदैन जस्तो लागिरह, आनन्दले बस्ने हो। आज चाहिँ बाहिर जाने काम नि छैन, आनन्द छ गाइज। सो गाइज, अब चाहिँ फेरि साउनी दिदीको यहाँ मोबाइल बिग्रियो अरे होइन, मोबाइलको चार्जर के भयो अरे, यो चार्ज लिएन अरे, यसो बनाउन जानुपर्ने रे। अब यहाँ मोबाइल पसलको कता छ हौ? सो गाइज, अब चाहिँ म गएर मोबाइल बनाउन जान्छु। कति बज्यो? ल चार्जै अफै भएछ गाइज फोन त। अब हेरौँ के भएको छ।
अहिले छान्नु छैन,
सबै फाल्यो।
कुन मोडल हो? खै मोडल छ थाहा छैन, देखाउने हो उनीहरू थाहा हो।
के भएछ त्यो?
देखाएन,
अँ
फुटबल हेरेको छैन अब।
मैले हिजोको बिर्सेको 2000कोमा पनि हारेको।
हेलो
फ्रान्सको 3 उरुग्वेको 1 हाले, 0-1।
एक एक हान्ने
ठिक छ मेरो 18 46।
जानै नजाने बाटोमा किन हिँड्ने त? के हार जितमा राखेको हुन्छ?
हारजित त छैन, गोलै मिलाउनु पर्छ।
चोरै चोर छ है।
1-10।
आज नि, आज ब्राजिल र के नेदरल्यान्ड,
आज के केसको गेम छ?
नेदरल्यान्ड र ब्राजिलको,
मेरो हल्यान्ड र
नेदरल्यान्ड हल्यान्ड नर्वे
नर्वे हो कहाँ नेदरल्यान्ड?
पहिला हल्यान्ड हुँदा कस्तो राम्रो थियो है नाम, किन चेन्ज गरे नेदरल्यान्ड?
नर्वे नर्वे
अझ पछि।
के थाहा।
अब त जो हार्छ नकआउटै हुन्छ होइन?
अब अस्तिदेखि नकआउट भएछ नि, अन्डर 16मा पुगेको छ, अब 8 32मा पुगेको छ, नकआउट हुन्छ नि।
भन्नै सकिँदैन। अस्ति अर्जेन्टिनाले त तर्साइदियो, त्यो के हो, के भेद्रे हो कि भारते हो कि त्यो
डङ्गा डङ्गा हान्ने
के भयो त्यो, के भएर चाहिँ त्यो देखाउनु त।
चल्दै चलेन
होइन, जेरो जेरो छ होइन, पुरै डाउन छ। 10-15 मिनट, 10-15 मिनट।
हजुर एकछिन त्यहाँ छोडिदिउँ न त, त्यहीँ छोडिदिन्छु।
के
सो गाइस, 10-15 मिनट फोन एकछिन चार्ज गरेर छोडिदेऊ भनेर भन्नुभयो। अब टेस्ट चेक पनि त गर्नु पऱ्यो नि त। अब त्यो नबिग्रिएर रहेछ भने त किन बनाउनु, बिग्रिएर छ भने पनि त्यही पोर्ट बिग्रियो होला, चार्जर त कि चार्जर बिग्रियो कि पोर्ट बिग्रियो, दुइटामा एउटा बिग्रियो, अब थाहा भइहाल्छ नि 15 मिनट जति चेक गरेपछि गाइज होइन। सो गाइज, अब चाहिँ म दिदीलाई गएर नि त्यही भनिदिन्छु होइन, अब त्यही भने त्यही त भनिदियो नि। छैन अरे, के अरे ए 15 मिनट जति चार्ज हुन देऊ कि चार्जरमा खराबी कि त मोबाइलमा खराबी।
त्यही त, त्यो चेन्ज गर्नु पऱ्यो क्या, त्यो तलको।
त्यसले चार्ज हाले एकछिन।
चार्ज भयो त्यहाँ चाहिँ?
भए, चार्ज त भए लिएको चाहिँ छ, अब चार्ज बढ्छै बढ्दैन भन्ने हो क्या।
बढ्छ लियो।
नभए त्यो लिएको त्यस्तो हो भने तपाईँको चार्जरै खराबी हो, चार्जर किन्नुपर्छ नयाँ, नत्र भनेदेखि त्यो पट फेर्नुपर्छ, त्यसलाई त्यही 200-300 लिन्छ होला। सो गाइज, अब फेरि त्यहाँबाट सिधै यो सामान पुर्याउनु जानुपर्ने भयो अरे होइन, रिटर्न गर्न जानुपर्ने भयो अरे। अब चाहिँ म लागेँ रिटर्न गर्न। आज चाहिँ मैले तपाईँहरूलाई दिनभरि के के भइरहेको सबै देखाएको छु क्या गाइज होइन। दिनभरि मैले के के गर्छु भन्ने कुरा सबै देखाएको छु। सो गाइज, लास्टसम्म हेरिदिनु होला। ऊ त्यहाँ खनाल सर्जिकल चाहिँ आइपुग्न लाग्यो गाइज होइन। ऊ त्यहाँ परतिर छ। त्यो सामानहरू फिर्ता दिनुपर्ने भयो। सो खनाल ओ दाजु, यो सामान भएन अरे।
एउटा नि भएन त?
अहँ। खै त दाइ?
दाइ बाहिर।
हो? ल, खाजा खानुभयो?
छैन, एकछिनमा।
ल, अब खानुपर्छ। अलि बेला भएको छैन। ल। सो गाइज, अब चाहिँ मोबाइल के भयो भनेर सोध्न जाँदैछु म होइन। कस्तो हर्न बजाएर बस्छ। अनि अब चाहिँ गएर म त्यहाँ टक्कसँगले मोबाइल बनेको बनेन हेर्छु। चार्जर नि लिएर हिँडेको छु टेस्ट गर्नलाई गाइज होइन। सो हेरौँ। सो गाइज, अब के भन्छ हेरौँ होइन। लियो चार्ज? हो र? के भएर चाहिँ चार्ज लियो? 1% के भएर चाहिँ यो पट फेर्नुपर्ने हो कि? हँ? हजुर?
दुईटा मोबाइल सेम केस आयो।
हो र? पट फेर्दा नि फरक केही भएन?
पट फेरेको छैन, मसँग पटै छैन।
यसको पट छैन? के भयो होला त यार? सो गाइज, यसको चाहिँ के पारै लागेन हौ गाइज, यो के भयो के भयो थाहा नै भएन रे। त्यहाँ मेरो अगाडि साथी गइरहेको छ। Hello sir, hello, hello, hello sir, ओ लभ सर, ओ हेलो, कता हो? आँखै नदेखी। कता हो अनि यस्तो आँखै नदेखी यार।
भिडियो बनाउँदै।
कहाँ गएको? यहाँ अल फाइनमा? अल फाइनमा?
गाडी कुदाउँदै हामी।
तैँले त गाडी कुदाउनु पाएको छैन, म चाहिँ हेर्दै। यस्तै हो, गर्नुपर्छ केटा। खाजा खाइस्?
छैन, आएको।
कहाँ खानु यार? अब खानुपर्छ। ल, जा है त राम्रोसँग। ओ मेस्सी दादा, कता हो हामी?
के हो, तिम्रो म्यामले फोनै उठाएन यार, जानै पर्ने।
हो र ला, फोन त यहाँ मैले बोकेको छु, अनि कसरी उठाउँछ नि त भने।
तिमी किन उठाएको फोन अनि?
मैले फोन उठाएन क्या, त्यहाँ बनाउन दिएको थिएँ होइन।
किन उठाएको त?
बनाउन दिएको थिएँ भन्छु, बन्दै बनेन क्या अझै। सो गाइज, अब फोन बनेन होइन, अब फेरि अर्को पसलमा गएर बनाउन जानु पर्यो रे। झ्याउ लागिसक्यो गाइज होइन मलाई। अब चाहिँ बने बन्छ, नबने बन्दैन। चुप लाएर फर्केर आइदिने हो। झ्याउ लागिसक्यो यार, कुदाएको कुदै यार। अब अलि परतिर चाहिँ एउटा मोबाइल पसल छ गाइज होइन, त्यसमा चाहिँ बनाइदिन्छ जस्तो लाग्यो। त्यसले मोबाइल पसल खोले अरे, अब त्यहाँ यही हो। दिदी, यो फोन हेर्नु न, यो चार्ज लिन्छ है, चार्जै हुँदैन भने। के भयो भयो, पट फेर्नु पर्ने जस्तो लाग्यो। खै अघि हुन चाहिँ भएको थियो अघि एकछिन। चार्ज नि हुन छोड। ए, बढ्दै बढ्दैन, त्यो के भयो होला है?
त्यसको लागि त दाइ आउनुपर्छ कि छोडेर जानु पर्यो भाइ, कि एकछिनमा ल्याएर देखाउनु।
के?
है?
त्यही पट्टी चाहिँ फेर्नुपर्ने होला नि अब यसको।
त्यही त उहाँले भन्नुहुन्छ के गर्नुपर्ने भनेर।
कतिखेर आउनुहुन्छ दाइ?
अब 1 घन्टामा आइपुग्नुहुन्छ, 1 घन्टापछि आउनु न।
अझै 1 घन्टा? हस् दिदी।
भर्खर बाहिर निस्किनु भयो हो।
ए।
1 घन्टामा आउनु न ल।
हस्। अझै 1 घन्टा अरे। अब बन्दैन भनिदिनु त होला नि, होइन? सो गाइज, त्यही हो, एकछिनमा अब 1 घन्टापछि आउँछु फेरि। सो गाइज, अब चाहिँ खाजा खाने बेला भयो होइन, भोक पनि अति लाग्यो। अनि मलाई चाहिँ उता महाबौद्ध गएर भयो भने मेरो मोबाइल बनाएर ल्याइदियो भन्नुभएको थियो। अब म कहाँ महाबौद्ध जानु गाइज, अब खाजै नखाइ, अब खाजा खाएर स्कुटरमा सरर एक राउन्ड घुमेर कति लाग्छ बनाएर आउँछु गाइज, होइन। सो त्यही हो, खाजा चाहिँ यहाँ बागमती स्विट्सको खानु पऱ्यो। तपाईँहरूलाई थाहा होला बागमती स्विट्स भनेको त होइन गाइज। बागमती स्विट्स अब गएर आज चाहिँ समोसा खानु पर्ला। समोसा खाने प्लान भएको छ गाइज, प्लान। यस्तो भिडभाड हुन्छ गाइज यहाँ।
म त यतातिर बस्छु।
खै त?
हेलो।
खै त?
कालो प्लास्टिक लगेर हाल्ने कि त्यहाँ? खालु छ त्यहाँ।
दाजु। हो नि।
त्यो कालो प्लास्टिक निकालेर त्यहाँबाट भरियो होइन?
सरी।
खाने एकचोटि पहिला ड्रम लगेर खाली ड्रमले ल्याए।
दाजु, ओ समोसा हालिदिनु न तिनवटा। 90। 90 रुपियाँ।
के भयो भन त?
समोसा तिनवटा।
अरू?
त्यति मात्रै।
पैसा अलिक धेर छ र अलिक के हाल्यौ?
होइन, पर्दैन।
सम्झ।
ओके छ त। सो गाइज, अब गएर समोसा खान्छु म, होइन, अनि त्यसपछि महाबौद्धतिर जानुपर्ने हुन्छ। So let's go. So guys, अब चाहिँ के भयो भने 1 घन्टा पनि भइसक्यो होइन। अब चाहिँ यो फोन गरेर देखाउँछु। त्यहाँ बनाइदियो भने बनाइदियो, बनाइदिएन भने चाहिँ म जान्छु न्यु रोडतिर होइन। न्यु रोडमा गएर यसो मोबाइल बनाइन्छ, घुम्न नि पाइन्छ गाइज, त्यही हो। दाइ आउनुभयो दाइ, यो फोन हेरिदिनु न एकचोटि।
के भयो भाइ?
के अरे, चार्ज हुन्छ, चार्जै भएन, ए, चार्ज लिन्छ, भएन क्या।
भाइ।
हजुर।
त्यो पुरै ब्याट्री डाउनै भएर होला, होइन? हेर्नै पर्ने हुन्छ। ब्याट्री डाउन भएर भने म उठाइदिन्छु। ब्याट्री डाउन भएरै भएको रहेछ भने 350 रुपियाँमा भइहाल्यो है। अब यो कनेक्टरै चेन्ज गर्न पर्यो भने चाहिँ यसको 1500 लाग्छ। तर नर्मली गरेर हेरौँ न पहिला, मलाई 1 घन्टाको टाइम दिनु।
350 लाग्छ? ब्याट्री डाउन भएर उठाएको भन्नाले कस्तो उठाउने?
तिम्रो मोबाइल अन हुने बनाएको त।
अन त हुन्छ।
खै त भएन।
त्यो त एकछिन चार्ज हालिदियो भने अन हुन्छ, अनि फेरि चार्ज चाहिँ त्यस्तो साह्रो टिक्दैन क्या।
त्यसो भए ब्याट्री चेन्ज गर ल। ब्याट्री फेरेपछि भइहाल्छ।
ब्याट्री नै फेर्नुपर्छ?
अँ।
अन हुन्छ भने चाहिँ ब्याट्री चेन्ज गरेपछि हुन्छ।
त्यो यो पट बिग्रियो जस्तो लाग्यो क्या।
होइन।
अन हुन्छ, 1% लिन्छ, त्यसपछि चार्जै लिँदैन क्या।
ए, त्यही भएर त म त्यो हेरिदिन्छु। त्यो हेरेर भयो भने ठिकै छ, 350 देऊ। भएन, अरू काम गर्नु पर्यो भने चाहिँ छुट्टै पैसा लाग्यो।
म एकचोटि बुझेर आउँछु नि त। ल।
बुझेर आउनु।
मासला एउटा ब्याट्री उठाएको यार 350 रे। त्यो के हो ब्याट्री उठायो भने पटै चेन्ज गरिदिइहाल्छ नि, त्यो ब्याट्री उठाउने नै हुन्छ र गाइज। अनि त्यसपछि त्यो अरू भएर रहेछ भने 1500 लाग्छ अरे। यहाँ हो गाइज, त्यो पट फेरेको 1500 अति भएन। हेरौँ, त्यही पनि सोधौँ के भन्छन् दिदीले होइन। 1500 लाग्छ अरे यो पट चेन्ज गरे।
1500?
1500 पट चेन्ज गरेर लाग्छ अरे। अब त्यो अरू केही नभएर चाहिँ भने 250 रे, ए होइन 350 लाग्छ अरे। ब्याट्री उठाउँछ अरे। अब त्यसले कसरी उठाउँछ अरे ब्याट्री? कस्तो कुरो हो अरे हौ त्यसले?
त्यसलाई के छ थाहा भएन।
खै ब्याट्री उठाउनु पर्छ भन्थ्यो है, के उठाउने हो त्यसले, कसरी उठाउँछ ब्याट्री?
त्यसो गर्दा यो उतै लिएर जाऊ।
कहाँ?
महाबौद्धतिर। अनि त्यहीँबाट होइन।
हजुर।
अब यो 200 रुपियाँ चाहिँ मैले पार्किङमा अस्ति गएको पनि छोडेको छु।
कति?
त्यो वर्ल्ड ट्रेड सेन्टरमा राखेको छु कि मैले।
200 लिन्छ?
ऊ के त्यो पार्किङ स्लिप खै भनेर सोध्यो भने हरायो भनेर। 200 रुपियाँ लिन्छ।
200 लिन्छ? ल। महाबौद्धै गएर भन। सो गाइज, अब म चाहिँ महाबौद्धतिर, ए महाबौद्ध न्यु रोड जानुपर्ने भयो मोबाइल बनाउनलाई होइन। यहाँ चाहिँ नबन्ने भयो, त्यत्रो महँगो कसले हाल्छ हौ गाइज यार। 1500 लाग्छ अरे एउटा चार्जिङ पोर्ट फेर्नलाई। हुन त आइफोन रहेछ, लाग्न नि सक्छ, त्यही पनि एक लट न्यु रोड घुमेर आऊँ। अनि के अरे स्कुटर चाहिँ यहाँ रहन्छ, उहाँ वर्ल्ड ट्रेडको पार्किङमा रहेछ गाइज होइन। अस्तिको दिन मैले लगेर राखेको थिएँ, अहिलेसम्म निकालेर रहन्छ। अब त्यो के स्लिप हो कि के हो, त्यो पनि छैन। कति लिन्छ गाइज, सो let's go हेरौँ होइन। अनि त्यसपछि अब अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ भर्खर 3:40 जस्तै भयो गाइज होइन। न्यु रोड सुरोड गरेर आउँछु, 5 बज्छ न्यु रोडबाट आउँदा पनि गाइज। सो के हुन्छ हेरौँ। सो गाइज हेर्दै गर्नु होला, भिडियो लास्टसम्म हेरिदिनु होला, त्यही हो। सो गाइज म चाहिँ पार्किङभित्र प्रवेश गरिसकेको छु होइन। पानी नि पर्ला जस्तो छ, पानी पऱ्यो भने चाहिँ म जान्न होला सायद। अब पानी परेर रहन्छ भने चाहिँ सो हेरौँ, गएर एक लट गएर मोबाइल बनाएर आऊँ होइन। So let's go guys. Scooter चाहिँ यहीँ छ होइन। स्कुटरको पहिला चाहिँ अब चाबी घुसाऊँ होइन। अब यो फोनहरू चाहिँ डिक्कीमा राख्नुपर्ने हुन्छ। हेलमेट निकाल्नु पऱ्यो पहिला। हेलमेट निकालेर हेलमेट यता छिराइदियो मोबाइललाई। हेलमेट चाहिँ निकालेर टक्कसँगले लाउँ। हेलमेट चाहिँ हेलमेट चाहिँ लाउनुपर्छ है गाइज। सो गाइज अनि अब मेरो मोबाइल पनि यहीँ हालिदिन्छु मैले चाहिँ होइन, किनकि मेरो खल्ती त्यस्तो दर्बिलो छैन। So let's go guys. यार पानीले डेन्जर भेटिहाल्यो नि यार, एक्सिडेन्ट त पुरै भिजेँ म चाहिँ होइन। अब चाहिँ म यहाँ न्यु रोड आइपुगिसकेको छु। यहाँ पार्किङ नै गर्ने ठाउँ रहन्छ यहाँ चाहिँ होइन। अब चाहिँ बाहिर निस्क्यौँ। सो let's go. ठाउँको ठाउँ डेन्जर पानी पर्दैन है, पुरै लत्रुकै भिजेँ गाइज म चाहिँ। अब चाहिँ यहाँ टिकट लिएर जान्छु म। टिकट हो कि के हो, ल लिएर जानु पऱ्यो। So let's go. कति हो?
25 हो, 25।
हजुर?
निस्किने बेलामा तिर्ने हो।
भन्नाले?
निस्किने बेलामा के माथि गएर आएपछि।
ए दिनु। सो गाइज निस्किने बेला दिने रे पैसा चाहिँ होइन। यो त डेन्जर भिज्यो भने बेकार निस्के जस्तो भयो क्या अहिले आएर चाहिँ। थेत यार। अब यहाँ मोबाइल कहाँ पो बनाउँछ त यार राम्रो। बाफ्रे गाइज यार, यहाँ त 2500 भन्छ त यार एउटा यो फेरेको। खै यो फेर्दाखेरि स्पिकर त्यहीँ हुन्छ अरे, माइक त्यहीँ हुन्छ अरे, अरू केही बिग्रेकै छैन, यत्रो खाने फेर्नु होइन।
गाइज, त्यहाँ पर चाहिँ एउटा चिनेको दाइ थिएँ होइन, त्यहाँ चाहिँ सोधौँ एक लट होइन, के भन्नुहुन्छ, अनि अघि बढ्नुपर्छ। एप्पल केयर सेन्टर रे, त्यो एप्पल केयर सेन्टर भन्ने ठाउँमा जाऊँ है त एकचोटि। ए यार, कता कताबाट घुमाउँछ घुमाउँछ। दाइ, रिपेयर यो चार्जै लिएन क्या। हजुर।
अहिले अफ छ?
अहिले चाहिँ अफ छ। एकछिन के चार्ज हाल्न दिउँ है।
कति टाइम लाग्छ?
सो गाइज, फोन चाहिँ केही भएकै रहन्छ भने हेर्नु न गाइज, चार्ज ल्याहा है, 24% भइसक्यो एकछिन हाल्दाखेरि। खासै मोबाइल त बिग्रिएर रहन्छ, अब चार्जरै होला बिग्रिएको। फेरि यहाँ चार्जर चाहिँ अति महँगो भयो भने, अनि त्यसपछि पैसा पनि त्यस्तो पुग्ने बोकेको थिएन। अनि त्यसपछि रिटर्न आऊ भनेर भन्नुभयो। अब अहिले त यस्तो डेन्जर पानी परिरहेको गाइज, हेर्नु न अब कसरी जाने हो, बिचमा फसियो गाइज है। के गर्ने हेरौँ, अब एकछिन बसेर जान्छु। होइन हौ गाइज, यो पानी त रोकिनेको नामै लिँदैन त यार। यस्तो चिसोमा बाहिर बसिरहेको छु हौ म गाइज यार, खै पानी रोकिँदैन है, बिजोग भयो हौ। सो गाइज, अब पानी चाहिँ हल्का हल्का भनिरह्यो होइन, अब चाहिँ म यही मौका छोपेर भागिहाल्छु गाइज होइन। अनि सो त्यही हो, भ्लग हेर्दै गर्नु होला। अनि त्यसपछि आज चाहिँ भ्लग लामै भइसक्यो, सो अब चाहिँ यति यति नै हुन्छ होला भ्लग। अनि त्यसपछि सो गाइज, सपोर्ट गर्दै गर्नु होला होइन, त्यही हो। अब चाहिँ म लाग्छु। सो गाइज, अब चाहिँ म यहाँबाट निस्किन्छु होइन। अनि त्यसपछि अब एकैचोटि पसलमा उता अफिसमा पुगेपछि तपाईँलाई एकैचोटि बनाउँछु गाइज। त्यही हो, अब फोन चाहिँ यहीँ राखिदिन्छु मैले। सो गाइज, म चाहिँ आइपुगिसकेँ होइन। अनि पानीले चाहिँ डेन्जर भेट्यो फेरि बाटोमै, लथ्राक्कै हुने गरी लथ्राक्कै हुने गरी होइन। अनि अब चाहिँ स्कुटर पार्क गरिदिएर म चाहिँ लागेँ। यहाँ दिदीको मोबाइल पनि यहाँ खल्तीमा छ। So let's go guys. भिजियो फेरि पनि होइन, दुईचोटि भयो होइन भिजेको म। अब त बाहिरै निस्किन्न यस्तो पानी। त्यहाँ चाहिँ फेरि त्यति साह्रो पानी रहेन थियो, यहाँ आइपुग्दा त्यहाँबाट हिँड्दाखेरि पनि थिएन, बिचमा कस्तो डेन्जर पानी परिदिरहेको। सो गाइज, म चाहिँ पसलमा आइपुगिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि आजको भ्लग चाहिँ यति नै हुन्छ। अहिले चाहिँ 5:30 भइसकेको छ। भ्लग चाहिँ एकदमै लामो छ, 40-45 मिनटको भयो होला आज पनि। अनि त्यसपछि आज चाहिँ भेनाको फोन अनबक्सिङ गर्न नि जान पाइएन है गाइज, भेनाले आफैले गर्नुभयो होला। भोलि म तपाईँलाई फोन देखाइ नै हाल्छु। अनि त्यसपछि के भन्छ भनेदेखि सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो गाइज, आजको लागि यति नै, बाई बाई।